गाई ब्याएको थियो नि, त्यही भएर बिगौती यहाँ यत्तिको छ, खानुपर्छ हौ, साह्रै मिठो हुन्छ अरे बिगौती। तर मलाई चाहिँ बबाल लाग्छ बिगौती। अब तपाईँ यत्रो ठुलो भइसक्यो, बच्चा जस्तो किन गर्छ भन्नुहुन्छ क्या। अनि के गरौँ, म भित्रको बच्चा त मरेकै छैन नि त, जति वर्ष लाग्यो पनि 21-22 वर्ष लाग्यो पनि भित्रको बच्चा मर्नै पाएको छैन, के गरौँ यसो। अनि तर गाली चाहिँ भेटिन्छ यार, डेली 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 अलिकति बच्चा जस्तै व्यवहार गरिदिन्छु। 21 वर्षको 22 वर्षको लागिसक्यो अहिलेसम्म अहिले। So yo what's up guys, welcome back to my channel, welcome back to my new video. अनि आज चाहिँ भन्नुपर्छ यार, भ्लग कस्तो बनाउनु, मतलब त्यो पानी परेको भ्लग पछि आज भ्लग बनाउँदैछु, किनभने पुरै बनाउन खासै मतलब फोनको स्टोरेज फुल भएर मैले बनाउन खासै पाइनँ। अनि फोन रिसेट गरेर पुरै बनाएको छु। Let's see. अब यहाँ बिगौती त्यहाँ पुरै पाक्दैछ, अनि आमा खाना बनाउँदै फोन त यहाँ। अरू म यहाँ अब आज चाहिँ भनेपछि मलाई कस्तो भइरहेको छ भने नि, आज अलिक ढाडको प्रब्लम पनि भइरहेको छ, दुखिरहेको छ। क्लासमा यसो कलेजमा यसो अलि बढी फुर्ती फुर्ती भयो, त्यही भएर ढाडमा अलिक प्रब्लम आयो। So let's not talk about all this. So अब चाहिँ यसो आज भ्लग हेर्ने हो भने कस्तो मतलब मेरो कस्तो हुन्छ भने नि, अलिकति भिडियो बनाउँछु बनाउँछु बनाउँछु, सुरुमा भ्युज आउँदैन, अलिकति हुन्छ, त्यसपछि अलिक भ्युज आउनु थाल्छ, अनि अलिक मन लाग्छ क्या। तर सुरुमै चाहिँ आइहाल्दैन, सुरुमा आइहाल्यो भने पछि आउँदैन, सुरुमा आएन भने पछि आउँछ। धेरै होइन, 20-30 भ्युज आयो भने मलाई अलिक मोटिभेसन हुन्छ बनाउन, बनाउँछु यतै पनि। अब यसो हेरौँ जाउँ आज के हुन्छ। यसो गाई ब्याएको छ, यो गाई ब्यायो, बाछी बाछी हो कि बाछो, बाछी हो यहाँ त्यो छोडिरहेको छ, गाई ब्याएको छ क्या यो, मजाले मलाई हेर्दैछ, मेरो बच्चालाई के गरेको भन्दै हेर्दैछ। काकी काको होइसिन्छ कि होइसिन्न हौ, बुढीमा हो। दुध छ, दुध छ? अँ छैन? ए म त्यत्रो देखे जस्तो लागेको थियो। हजुर अँ दुध भइसक्यो है, हुन आँटिसक्यो, पानी सुक्न आँटिसक्यो। अँ सो त्यहाँ त गाई ब्याएको छ कि, अनि त्यहाँ खोले बनाउने यताउति ठाउँ बनाउँदै हुन्छ त्यता गिरीमा। अनि म चाहिँ मस्तसँग बसिरहेको छु। आऊ तर के भएको यार साँच्चै यार, मलाई साँच्चै यस्तो व्यवहार देखायो भने नि म घरमा यस्तै व्यवहार देखाउँछु क्या, अलिकति बढी एक्साइटेडवाला, अलिकति बढी फुर्काउने यस्तै छु क्या म। त्यही भएर नि अलिकति घरमा भक्कु गाली खाइन्छ, कस्तो यस्तो गाली भेटिन्छ घरमा, त यत्रो ठुलो भइसक्यो बच्चा जस्तो किन गर्छ भन्नुहुन्छ क्या। अनि के गरौँ, म भित्रको बच्चा त मरेकै छैन नि त, जति वर्ष लाग्यो पनि 21-22 वर्ष लाग्यो पनि भित्रको बच्चा मर्नै पाएको छैन, के गरौँ यसो। अनि तर गाली चाहिँ भेटिन्छ यार, डेली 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 अलिकति बच्चा जस्तै व्यवहार गरिदिन्छु। 21 वर्षको 22 वर्षको लागिसक्यो अहिलेसम्म अहिले। कस्तो गर्नु छ क्या मलाई त। अब बुढीहरूसँग हुँदा त झन् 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 बच्चा भइदिन्छु कि, अनि मलाई भन्नुहुन्छ यो बुढी त भन्दा बरु ठुली भइसक्यो भन्नुहुन्छ यार। यस्तै हो, हेरौँ। अहिले चाहिँ घडीहरू 1:11, फेरि स्विच कल सिङ्क्रोनिसिटी 1:11, 1:11 भयो। अब यस्तो देखियो भने सिङ्क्रोनिसिटी नै भनिन्छ क्या हामीलाई। अनि के गरौँ, कस्तो अल्छी लागिसक्यो मलाई भिडियो बनाएर। तर फोन पनि यो अफ हुन आँटेको थियो, मैले चार्जमा राखेर, यो फोनमा चार्जमा राखेको, स्विच अफ गरेर चार्जमा, स्विच अफ गरेर चार्जमा राखेको। अहिले यसो हेर्दाखेरि पनि चार्ज धेरै छैन यसको, 60-65 होला यत्रो बेर चार्जमा राखेर पनि। अब के गर्नु अब यस्तो फोन। तर यहाँ परेवा चाहिँ यहाँ यो रुङ्नु परेछ यहाँ, यो त्यसलाई यो रुँगेर जिन्दगी झन्काउनु ठिकै हो के होइन, तर अब रुङ्नुपर्छ। यहाँ परेवा कुखुरा आक्काइ गर्छन्। अनि आमा त्यहाँ मजाले क्या भाँडा ए लुगा धुँदै, आमा लुगा धुँदै, आफ्नो लुगा चाहिँ म आफै धुन्छु कि, तर आमाले यसो अरूको लुगा धुँदै हुन्छ। म चाहिँ आफ्नो काम आफै गर्छु, जस्तै आफै चिया बनाएर खाने, आफै भाँडा माझ्ने, पोचा सोचा लाउने। आमा काम चाहिँ आफ्नो लुगा नि आफै धुन्छ, आमा चाहिँ भाइको लुगा भिज्यो रहेछ, भाइले ठिक छ, जे हो पनि आफ्नो। अनि के भनौँ अब, सो हेर्दै चाहिँ मलाई गाइज मतलब यस्तो हुन्छ नि, लाइक आफ्नो त्यो कस्तो कस्तो फिल हुन्छ क्या अब आफ्नो काम गरेर दिँदाखेरि, त्यही भएर पनि हो अब कस्तो। सो तपाईँहरू चाहिँ भन्नु होला अब को को आफ्नो काम आफूले गर्नुहुन्छ, म्याक्सिममले गर्नुहुन्छ होला। सो काम गर्नुहुन्छ भने यस भनेर भन्दैन कमेन्टमा, यस म आफ्नो काम गर्छु भनिदिनु क्या। अनि अहिले चाहिँ हाँस पनि त पुरा भागिरहेछन्, पर हाँस भागिरहेछन् उता, हाँस देखेर नि फेरि परेवा यहाँ परेवा कहीँ गर्छन्। यस्तै छ के गर्नु हो। गाई ब्याएको थियो नि, त्यही भएर बिगौती यहाँ यत्तिको छ, खानुपर्छ हौ, साह्रै मिठो हुन्छ अरे बिगौती। तर मलाई चाहिँ बबाल लाग्छ बिगौती, अब तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला, अलिकति भए पनि भनिदिनु होला म्यासेजमा, कमेन्टमा। बिगौती खाऊँ न हौ, दिछ नि त हौ, दिछ न, 0 0 20 20 20।
खा न त हौ, खा खा लु, झिकेर खा। यहाँ म
मलाई आमाले बनाइदिइहाल्छु, झिक्दैछ न झिक्दैछ न।
लु खाइहाल खाइहाल खाइहाल।
कस्तो हो हाम्रो आमा त है। तँ प्यासा है मैं पानी सनम देखेगा क्या जवानी सनम। टिकटकभरि यही गीत भएर छ, हेरेर केही गीत आउँछ। त्यो प्यासा है मैं पानी सनम भन्दै आउँछ। आमा यो हालिदिन्छु न यति, मेरो हातमा क्यामेरा छ क्या,
क्यामेरा।
हालिदिन्छु न, हाल्दैन प्लिज, यति हाल्दा मरिसिन् न त हौ, थोरै हालिदिन्छु न, मेरो हातमा क्यामेरा छ क्या। आहा बिगौती। ओइ के हेरेको? अँ हेर्न हुँदैन यहाँ, चोखै लाग्छ फेरि। छिटो छ, यतिको हुनुपर्छ बिगौती, यतिको चाहिँ हुनै पऱ्यो ल, पुग्छ। पुरै नै खानुपर्छ कि। हा हा कति खाएको परेवा। सो I feel like कि अब यार भ्लग चाहिँ एन्ड गरिदिउँ होला, मतलब धेरै लामो भएन, ठिक्क 6 7 8 मिनटको भयो होला, मैले धेरै हेरेको छैन। सो भ्लग चाहिँ यार गाइज यहीँ एन्ड गरिदिउँ। So see you in my next vlog. अहिले नैको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो भने एक लाइक हानिदिनु होला, इन्जोय गर्नु भएन भने केमा कमी छ त्यो चाहिँ कमेन्ट हानिदिनु होला। So I am thankful for your view अहिलेसम्म हेर्नुभएको छ भने। So bye guys, take care. अब see you in my next vlog, till then bye.